प्रमुख महोदय, नेपाल सरकारले आर्थिक वर्ष 2082-83 को वार्षिक आय व्ययको विवरणमाथि पेश गरेको विवरणमाथि हामी छलफलमा छौँ। वास्तवमा यो वर्षको लागि मात्रै होइन, दशकौँसम्मका निम्ति नेपालको बिग्रिएको अर्थतन्त्रलाई लयमा फर्काउने र देशलाई एउटा समृद्ध नेपाल, सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा छ त्यो दिशातर्फ देशलाई अगाडि बढाउने सन्दर्भमा एउटा महत्त्वपूर्ण डिपार्चर यसपटक हुँदैछ। यो वास्तवमा हामी सबैको लागि एउटा गौरवको विषय हो भन्ने मलाई ठान्दछु। सम्माननीय सभामुख महोदय, सरकारले भर्खरै पेश गरेको यो आय व्यय विवरण जुन व्यय विवरण छ त्यसमा सरकारले जुन प्रकारले बजेटको आकार 19 खर्ब 64 अर्बको आकारको बजेट पेश गर्ने काम गर्यो, चालु खर्चतर्फ 11 खर्ब 80 अर्ब 98 करोड अर्थात् 60.1%, त्यस्तै पुँजीगत खर्च 4 खर्ब 7 अर्ब 89 करोड 20.8% र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोड अर्थात् 19.1% को वित्तीय व्यवस्थापन गरेको छ। धेरै अर्थविदहरूले, धेरै विज्ञहरूले यसलाई विभिन्न ढङ्गले व्याख्या गर्नुभएको छ। कसैले यो सरकारले ल्याएको बजेट अत्यन्तै संयमित छ, यथार्थको धरातलमा उभिएर आएको छ र बजेट कार्यान्वयन गर्न योग्य छ, यसले आउने वर्षमा निश्चित रूपमा हाम्रा आर्थिक उद्देश्यहरू, आर्थिक लक्ष्यहरू हासिल गर्नका लागि यसले महत्त्वपूर्ण योगदान दिन्छ भनेर ठोकुवाका साथ भनेका छन् भने कतै यो यथार्थको धरातलभन्दा अलि पर छ कि हामीले निर्धारण गरेका जुन राजस्वका लक्ष्यहरू छन् त्यो पुरा गर्न सकिँदैन कि, त्यो व्यवहारिक छैन कि, त्यसको बलियो आधारहरू छैनन् कि, यसमा जति ध्यान पुग्नु पर्थ्यो पुरेन कि भन्ने कोणबाट पनि विषयहरू उठ्ने गरेका छन्। तर म यति बेला सम्मानित सभामुख महोदय, यो बजेटको सबै पक्षहरूलाई मैले हेर्दै रहँदाखेरि वास्तवमा भन्नुहुन्छ भने आज राजस्व 13 खर्ब 15 अर्बको चाहन्छन् जुन स्रोत व्यवस्थापनको अनुमान गरिएको छ। त्यस्तै वैदेशिक ऋण र आन्तरिक वैदेशिक 2 खर्ब 33 अर्ब 66 करोड वैदेशिक ऋण र आन्तरिक ऋणतर्फ 3 खर्ब 62 अर्ब गरेर 5 खर्ब 95 अर्ब 66 करोडको ऋणबाट स्रोतको व्यवस्थापन गर्ने लक्ष्य राखिएको छ। त्यस्तै गरेर वैदेशिक अनुदान 53 अर्ब 45 करोड राखिएको छ, अनुमान यस ढङ्गले पेश गरिएको छ। सम्मानीय सभामुख महोदय, यो हेरिरहँदाखेरि वास्तवमा भन्ने हो भने चालु आर्थिक वर्षमा अहिले जुन राजस्व वृद्धिको जुन लक्ष्य थियो त्यो राजस्व वृद्धिको लक्ष्य 41% वृद्धि हुने लक्ष्य अनुमान गरिएको थियो, 31% हुने अनुमान गरिएको थियो चालु आर्थिक वर्षमा। यसभन्दा अगाडिको आर्थिक वर्षमा 41% को वृद्धिको लक्ष्य निर्धारण गरिएको थियो। त्यो तपाईँ हामीलाई जानकारी भएकै विषय हो सम्मानीय सभामुख महोदय। तर अहिले वर्तमान सरकारले यो संशोधित अनुमानको राजस्व वृद्धिको लक्ष्य संशोधित अनुमानको आधारमा 17% मात्र कायम गरेको छ, राखेको छ। यसरी हेर्दाखेरि यो लक्ष्य धेरै महत्त्वाकांक्षी छैन। यो राजस्व सङ्कलन गर्नका निम्ति असम्भव छ भन्ने तर्क वास्तवमा त्यति उपयुक्त कुरा हो र वास्तवमा चाहिँ त्यो सही हो भन्ने मलाई लाग्दैन। तर पनि कुरा के हो भने यो लक्ष्य हासिल गर्नका निम्ति, यो राजस्वको लक्ष्य पुरा गर्नका निम्ति हाम्रा राज्यका संयन्त्रहरू, राज्यका यन्त्र संयन्त्रहरूलाई चुस्त दुरुस्त राख्नुपर्छ। सुशासन कायम गर्ने कुरामा सरकार सम्पूर्ण रूपले प्रतिबद्ध बन्नुपर्दछ। निजी क्षेत्रको मनोबल माथि उठाउन सक्नुपर्दछ र आज पुँजी बजार एकदम परिचालित हुने, गतिशील बन्ने परिस्थिति हामी निर्माण गर्नुपर्छ। वैदेशिक लगानी देशभित्र भित्राउने खालको वातावरण बन्नुपर्छ र सबै मान्छेले म देशभित्र रोजगारीको अवसरहरू सिर्जना गर्न सकिन्छ, यही देशभित्र व्यापार, बन्द व्यापारको सिर्जना गर्न सकिन्छ भन्ने आत्मविश्वास जगाउन सक्ने हो भनेदेखि मलाई लाग्दछ यो लक्ष्य हासिल गर्ने कुरा कुनै ठुलो कुरा होइन। त्यस कारणले गर्दा सरकारले यो जुन खालको राजस्वको अनुमान गरेको छ यो अत्यन्तै व्यवहारिक पनि छ र करिब पुरा गर्न सकिने प्रकारकै छ भन्ने म आफूलाई पनि लागिरहेको छ सम्मानीय सभामुख महोदय। त्यस्तै गरेर सरकारले बजेट ल्याइरहँदाखेरि अहिले केही अनुशासनका केही सीमाभित्र बसेर यो बजेट प्रस्तुत गरेको छ। म यस अर्थमा माननीय अर्थमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु, यहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। एकछिन सांसदहरूको वाइ वाइ बटुल्नका निम्ति, सबै जनताको नागरिकहरूको वाइ वाइ बटुल्नका निम्ति यथार्थको धरातलभन्दा बाहिर र पर जाने काम गर्नु भएन। त्यो अनुशासन र त्यो मर्यादाभित्र बस्ने काम गर्नुभयो, यसका लागि म विशेष धन्यवाद पनि यस अर्थमा दिन चाहन्छु।
राष्ट्रिय प्रकृति तथा वित्त आयोगले नेपाल सरकारलाई दिएको जुन आन्तरिक ऋणको जुन सीमा थियो, जीडीपीको 5.5% भित्र रहेर आन्तरिक ऋण उठाउने भनेर जुन सीमा दिएको थियो, त्यसभित्र बसेर 5.3% आन्तरिक ऋण उठाउने प्रस्ताव यसमा आयो। यसले पनि के देखाउँछ भने सरकार आफ्ना मुलुकका विभिन्न अङ्ग निकायहरूबाट दिएका वास्तवमा सुझावहरूलाई ग्रहण गर्छ र त्यसका आधारमा बजेट निर्माण गर्छ, त्यो अनुशासन कायम गरेर अगाडि बढ्छ भन्ने कुरा पनि यसले देखाएको छ। यस अर्थमा पनि म अर्थमन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु, त्यो आग्रह पनि गर्न चाहन्छु। अर्कोतर्फ राष्ट्रिय योजना आयोगले जुन दिएको बजेटको सीमा थियो 9 खर्ब 75 अर्बको सीमाभित्र बसेर 19 खर्ब 64 अर्बको बजेट ल्याउने काम गरेको छ। यसमा पनि योजना आयोगले दिएको सीमालाई क्रस गर्ने काम सरकारले गरेन। त्यो अनुशासन कायम गर्ने कुराले के देखाउँदैछ भने भोलिका दिनमा यो योजनालाई कार्यान्वयन गर्न सकिन्छ, हाम्रा पुँजीगत खर्चहरूलाई अधिकतम खर्च गर्न सकिन्छ, यसलाई परिणाममुखी बनाउन सकिन्छ, उत्पादनमुखी बनाउन सकिन्छ भन्ने कुरामा यसले हामीलाई विश्वास दिलाएको छ। यस अर्थमा पनि म सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु, आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर सम्माननीय सभामुख महोदय, आयोजना छनौट गर्दाखेरि विगतमा जुन प्रकारको चाहिँ लोक रिझाइको कामहरू हामीले गर्ने गर्थ्यौँ, 18,000 भन्दा बढी आयोजनाहरू जुन प्रकारले किताबमा हामीले समावेश गऱ्यौँ, त्यसलाई समयमा हामीले कार्यान्वयन गर्न सकेनौँ। त्योबाट शिक्षा लिँदै नेपालको संविधान कार्यविस्तृतीकरण प्रतिवेदन र सरकारको आयोजना वर्गीकरण मापदण्ड अनुसार 3 करोडभन्दा साना आयोजना सङ्घीय सरकारले कार्यान्वयन नगर्ने सरकारको नीति अनुरूप बजेट प्रतिबिम्बित भएर आएको छ। यो निकै ठुलो उपलब्धि हो। भविष्यमा अब नेपालले बजेट निर्माण गर्दाखेरि एउटा अनुशासनको सीमाभित्र बसेर अगाडि बढ्नुपर्छ भनेर एउटा सिग्निफिकेन्ट डिपार्चर यसपटकबाट सुरुवात भयो। यो उल्लेखनीय काम भएको छ। यसले भविष्यमा निरन्तरता प्राप्त गर्न सक्यो भने हामी अनुशासन बजेटमा ठुलो अनुशासन हामी कायम गर्न सक्छौँ, देशको अर्थतन्त्रलाई नयाँ लयमा हामी अगाडि बढाउन सक्छौँ। यो उपलब्धिका निम्ति म सरकारलाई विशेष रूपले धन्यवाद दिन पनि म चाहन्छु। सम्माननीय सभामुख महोदय, सोही अनुसार चाहिँ चालु आर्थिक वर्षको 18,000 भन्दा बढी योजनाहरूलाई घटाएर अहिले 13,900वटा योजना मात्रै प्रविष्ट गरिएको छ। करिब करिब 4600वटा योजनाहरू घटाउने काम भयो। यो निकै ठुलो र उपलब्धिमूलक काम हो, यो चुनौतीपूर्ण काम हो। यद्यपि सरकारले यो काम गर्न सफल भएको छ, यसका लागि म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु सरकारलाई। सम्माननीय सभामुख महोदय, तैपनि कुरा के छ भने कहिले कहिले यहाँ पनि हिजो प्रतिपक्षको मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, पूर्व अर्थमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो, यहाँ 3 करोडभन्दा साना आयोजना छैन भनिएको छ। तर पनि हेर्ने हो भने 75 लाखका आयोजनाहरू पनि देखिएको छ। जनतालाई ढाँट्नु भएन, झुक्क्याउनु भएन भन्ने कोडबाट प्रस्तुतिहरू राखेको पनि मैले देखेँ। तर मैले सबै किताबलाई नजिकबाट हेरेँ, निहालेँ, अध्ययन गरेँ, मैले पढेँ। तर यसमा सरकार आफ्नो ठाउँबाट विचलित भएको होइन। सरकारले नयाँ योजनाहरू 3 करोडकै योजना कायम गरेको छ, त्योभन्दा तलको योजनाहरू प्रस्तुत गरेको छैन नयाँ योजनामा। तर पनि कर्मागत योजनाहरूलाई सम्पन्न गर्नका निम्ति काहीँ कतै थोरै बजेटले योजनाहरू सम्पन्न हुने अवस्था छ। विगतबाट सञ्चालन भएका योजना अहिले 50 लाख, 1 करोड, 1.5 करोड, 2 करोड खर्च गर्दा ती योजना सम्पन्न हुने अवस्था छ भने त्यसलाई योजनामा समावेश गर्ने काम गरेको हो, त्यसलाई अन्यथा भन्न मिल्दैन भन्ने कुरा पनि मैले यहाँनिर राख्न चाहन्छु सम्माननीय सभामुख महोदय। अर्कोतर्फ सङ्घीय सरकारका एकल कार्यक्षेत्रहरूमा भएका क्षेत्रहरूमा चाहिँ बजेट विनियोजन गर्दै रहँदाखेरि त्यो सरकारको बाध्यता के भइदियो भने जस्तो मान्नु पुरातात्विक जुन क्षेत्र छ त्यो सङ्घीय सरकारको एकल कार्यक्षेत्रभित्र पर्छ, त्यसमा प्रदेश र स्थानीय तहले खर्च गर्दैन। अब पुरातात्विक क्षेत्रमा मान्नुहोस् एउटा टुँडाल फेर्नुपर्ने भयो, टुँडाल फेर्नका लागि 2-4 लाख रुपियाँ बजेट भए पुग्छ भनेदेखि अब त्यसका निम्ति कि 3 करोड विनियोजन गरेर के गर्नुहुन्छ? जति खर्च लाग्ने हो त्यति नै खर्च विनियोजन गर्नु पर्यो कि परेन? त्यो संविधानले हामीलाई पुरातात्विक क्षेत्र जब सङ्घीय सरकारको मातहतमा रहन्छ भनिसके पछाडि यस्ता क्षेत्रमा खर्च गर्दाखेरि निश्चित रूपमा त्यो संविधानको भावना अनुसार त्यसमा बजेट छुट्याउनु पर्ने हुन्छ। त्यसको सीमाभित्र रहेर बजेट छुट्याउँदै रहँदाखेरि कहिले कहिले सानो आकारको बजेट देखिएको हुन्छ। त्यसैले लौ अर्थमन्त्रीज्यूले आफूले बोलेको कुराबाट।